ल, आजका केही मुख्य खबरहरू छोटकरीमा हेरौँ न त। खासमा आज हामी के के कुरा गर्दैछौँ, दशैंको यात्रामा के भयो, अनि यता काठमाडौँमा मान्छेहरूको मनको हाल कस्तो छ, सँगसँगै मोल्डोभाको चुनावबारे पनि अलिकति बुझौँला। पहिलो कुरा, दशैंको मुखैमा नारायणगढ मुगलिन बाटोमा पहिरो गयो नि, हो, त्यसले हजारौंलाई साह्रै दुःख दियो। झन्डै 7 घण्टा बाटो ठप्पै भयो। अहिले त खुल्यो, तर काठमाडौँबाट बाहिरिनेको चाप उस्तै छ, तपाईँले देखिहाल्नुभयो होला। खासमा त्यो दुइन खोला छेउको जमिन अलिक कमजोर नै रहेछ क्या, अब तुरुन्तै पक्की समाधान त गाह्रै पर्ला जस्तो छ। त्यही भएर प्रहरीले के भन्या छ भने, हिँड्नु अघि बाटो कस्तो छ बुझ्नुहोस् अनि ट्राफिक नियम पनि मान्नुहोस् है। दोस्रो, यता काठमाडौँमा चाहिँ अस्ति भएको त्यो आन्दोलनपछि नि मान्छेहरूमा मानसिक समस्या अलि बढेको जस्तो देखियो। डाक्टरहरूले के भन्दैछन् भने नयाँ बिरामी पनि आए, पुराना समस्या बल्झिएका पनि धेरै छन्। खास गरी 20 देखि 40 वर्षका मानिसहरूमा यो बढी देखिएको छ रे। कस्तो भने डर लाग्ने, राति निन्द्रै नपर्ने, कुनै कुरामा ध्यानै नजाने, यस्तो खालको। यदि लगातार 2 हप्ता जति यस्तो भइराख्यो भने चाहिँ विशेषज्ञलाई देखाउन ढिला नगर्नुहोस् है भन्छन्। अनि अन्त्यमा मोल्डोभाको कुरा गरौँ। त्यहाँ राष्ट्रपति माया सन्डुको पार्टीले चुनाव जितेछ, त्यो पनि बहुमतले। उहाँको पार्टी चाहिँ युरोपियन युनियन EU समर्थक हो। रुसले चुनावमा गडबड गर्न खोज्यो भन्ने हल्लाका बीच पनि यो नतिजा आयो। युरोपका नेताहरूले यसलाई मोल्डोभा लोकतन्त्रप्रति कति प्रतिबद्ध रहेछ भन्दै स्वागत गरेका छन्। यसले गर्दा अब मोल्डोभालाई EU सदस्य बन्ने बाटोमा झन सजिलो हुने संकेत मिलेको छ। ल त, आजलाई यिनै थिए मुख्य अपडेटहरू, यात्रा, स्वास्थ्य र अलि परको राजनीतिको कुरा।
बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा पहिरोले अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्डमा झण्डै 7 घण्टापछि सवारी आवागमन सुरु, काठमाडौँबाट बाहिरिनेको चाप उच्च।
काठमाडौँबाट बाहिरिने यात्रुहरू धादिङको मौवा खोलादेखि मुगलिनसम्म छ।
जेनजी आन्दोलनपछि खास गरी काठमाडौँ उपत्यकामा मानसिक स्वास्थ्य समस्याका बिरामी बढ्दो।
पहिला बिमारी छ उनीहरूलाई पनि बढेको देख्छु। नयाँ मान्छेलाई पनि यो घटनाले गर्दाखेरि ध्यान केन्द्रित हुने कम भयो।
र मोल्डोभामा राष्ट्रपतिको पार्टीले नयाँ संसदमा बहुमत प्राप्त गरेपछि EUका सदस्यहरूद्वारा खुसी व्यक्त। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघको सहायता प्राप्त एउटा अनुसन्धानले म्यानमारको रखाइन प्रान्तमा त्यहाँको सेनाले ध्वस्त पारेका रोहिंग्या गाउँ र घरहरूलाई सैन्य संरचनाले विस्थापित गरिदिएको स्पष्ट प्रमाणहरू फेला परेको जनाएको छ। सन् 2017मा भएको आक्रामक कार्यवाहीका कारण भागेका अल्पसंख्यक मुस्लिम समुदायका 10 लाख भन्दा बढी मानिस अझै पनि छिमेकी बंगलादेशको शिविरहरूमा बसिरहेका छन्। बीबीसीका अनवरसन एथिराजन भन्छन्,
The report by the Independent Investigative Mechanism for Myanmar.
म्यानमारका लागि स्वतन्त्र अनुसन्धान संयन्त्रको प्रतिवेदनमा रखाइन प्रान्तको गाउँमा घरका अवशेषमाथि सुरक्षा आधार शिविर बनाइएको उल्लेख छ। प्रतिवेदन अनुसार घरहरू हटाएर खाली गरिएका जग्गामा नयाँ सडक, भवन, पर्खाल र दुईवटा हेलिप्याड निर्माण गरिएका छन्। प्रतिवेदनबारे म्यानमारको सेनाको कुनै प्रतिक्रिया आएको छैन। यो प्रतिवेदन रोहिंग्या संकट र अवरुद्ध भएको स्वदेश फिर्ती प्रयासमा केन्द्रित न्युयोर्कमा हुन लागेको राष्ट्रसंघको उच्चस्तरीय बैठकको एक दिन अघि सार्वजनिक गरिएको हो। मोल्डोभाकी राष्ट्रपति माया सान्डुले देशको भविष्य संकटमा परेका बेला कसरी एकताबद्ध हुने भन्ने कुरा मोल्डोभाले संसदीय चुनाव मार्फत देखाइदिएको बताएकी छन्। युरोपेली संघ EU पक्षीय उनको पार्टीले बहुमत प्राप्त गरेको छ। उनले चुनावमा बढ्दो रुसी हस्तक्षेपका प्रमाणहरू रहेको बताउँदै आफ्ना मतदाताले उनीहरू साहसी र निडर रहेको विश्वासलाई देखाइदिएको टिप्पणी गरिन्। सान्डुले मतदानलाई EUमा सामेल हुने मोल्डोभाको महत्वाकांक्षाको लागि बलियो जनादेश प्राप्त भएको रूपमा अर्थ्याएकी छन्। युरोपेली नेताहरूले लोकतन्त्रप्रति मोल्डोभाले जनाएको प्रतिबद्धता भन्दै मत परिणामको स्वागत गरेका छन्।
चीनको एउटा अदालतले उत्तरपूर्वी सान राज्यमा ठगी केन्द्रहरू सञ्चालन गर्ने र 10 जनाको हत्यामा संलग्न म्यानमारको कुख्यात आपराधिक समूहका 16 जना सदस्यहरूलाई मृत्युदण्डको सजाय सुनाएको छ। सजाय पाउने मध्ये मिङ परिवारले 4 मध्ये एउटा समूहको निम्ति काम गर्थ्यो, जसले चीनको सीमा नजिक लौकाई नगर हाँकेका छन्, जहाँ दशौं हजार चिनिया र अन्य देशका नागरिकहरू त्यस्ता केन्द्रमा काम गर्न बाध्य थिए। 2 वर्ष अघि विद्रोही समूहको गठबन्धनले सान राज्यको ठूलो क्षेत्रबाट म्यानमारको सेनालाई धपाएर लौकाईमाथि नियन्त्रण जमाएको थियो। अन्य 23 जना प्रतिवादीहरूलाई आज आजीवन कारावासको सजाय सुनाइएको छ। गाजामा युद्ध अन्त्य गर्ने आफ्नो योजना प्रकाशमा आएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनमा आज इजरायली प्रधानमन्त्रीसँग भेटवार्ता गर्दैछन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्रस्तावले अन्तिम रूप नपाइसकेको बताएका छन्, तर अरब नेताहरूले योजनाको खाकालाई साथ दिएको ट्रम्पको दावी छ। र मेडिकल परोपकारी संस्था डाक्टर्स विदाउट बोर्डर्सले बढ्दो असुरक्षाका कारण देखाउँदै उत्तरी मोजाम्बिकको मोसेम्बुतप्रामा आफ्नो काम स्थगित गरिदिएको छ। एमएसएफका अनुसार हिंसाले प्रान्तका केही भागहरूमा आपतकालीन र प्रसुति सेवा जस्ता महत्वपूर्ण सेवाहरू प्रदान गर्न असमर्थ रहेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। पहिरो खसेर बिहान 11 बजेदेखि अवरुद्ध बन्न पुगेको नारायणगढ मुगलिङ सडक खण्ड झण्डै 7 घण्टापछि सञ्चालनमा आएको ट्राफिक प्रहरीले जनाएको छ। उक्त सडक खण्ड अन्तर्गत तुइन खोला पुल नजिकै पहिरो खसेर घण्टौंसम्म सवारी आवागमन अवरुद्ध हुँदा खास गरी दशैंका लागि हिँडेका हजारौं यात्री गन्तव्यमा पुग्न ढिलाइ भएको छ। पछिल्लो अवस्थाबारे जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख गायत्री राज शर्मा।
अहिले काठमाडौँबाट बाहिरिने यात्रुहरू धादिङको मौवा खोलादेखि मुगलिनसम्म छ भने उता चितवनको नारायणघाटदेखि मुगलिनको बिचमा चाहिँ यता मुगलिनतर्फ आउने सवारी साधनहरू केही कमी छ। यता काठमाडौँबाट बाहिरिने सङ्ख्या चाहिँ सवारी चाप बढी छ।
केही दिन यता खास गरेर तुइन खोलामा पहिरो खसेको खस्या छ, यसको समाधानका लागि पछिल्लो पटक के गरिएको छ?
यो सजिलै सानो प्रविधिबाट हामीले समाधान गर्न सकिने विषय होइन। यो करिब 300 मिटर जस्तो पहाड, यो अलिक गेग्रान्त नजमेको ढुङ्गाहरू, ढुङ्गा माटोहरू मात्रै भएको, जस्तै त्यो बलियो पत्थर भएको भए खस्ने थिएन, यो ढुङ्गा माटो मात्रै भएको हुनाले त्यो अलिक कमजोर पहाड छ, त्यसलाई 300 मिटर माथिसम्मबाट झरिरहेको छ। त्यस कारण त्यसलाई अहिले तुरुन्तै निराकरण गर्न सकिने अवस्था छैन। पछि हिउँदको समयमा केही उपाय निकाल्नुपर्ने देखिन्छ।
अब अन्त्यमा धेरै मान्छेहरू काठमाडौँबाट बाहिरिँदैछन् मुख्य चाड मनाउनका लागि, यात्रामा निस्केका वा यात्रा गर्न निस्किन लागेकाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आफूले यात्रा गर्नु पूर्व नै आफूले यात्रा गर्ने बाटोको विषयमा जानकारी लिएर मात्र यात्रा सुरु गर्नुहुन र यात्राको क्रममा उहाँहरूले हतार नगरिकन लेन अनुशासन, ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नुभयो भने जाममा पर्ने सम्भावना कम हुन्छ भने उहाँहरू पनि छिटो घरमा सजिलै तरिकाले पुग्न सक्नुहुन्छ। उहाँहरूलाई सही नियमको पालना गर्दै यात्रा गर्नुहुन र विजयादशमी हर्षोल्लास साथ मनाउनु हुन अनुरोध गर्दछु।
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख गायत्री राज शर्मा। केही दिन अघि सोही सडक खण्डमा पहिरो खस्दा करिब 45 घण्टापछि यातायात सञ्चालनमा आएको थियो। अर्को विषय, जेनजी आन्दोलनपछि खास गरी काठमाडौँ उपत्यकाका अस्पतालहरूमा मानसिक स्वास्थ्य समस्याका बिरामी आउने क्रम बढ्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। केही नयाँ बिरामी उपचारमा आएका त केही विगतमा मानसिक स्वास्थ्य समस्या भएर निको भइसकेकाहरू पुनः बल्झिएर पनि आउने गरेका पाइएको उनीहरूले बताएका हुन्। यस्तो अवस्थामा आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा आएको परिवर्तन हेरेर मनोचिकित्सक वा मनोविद अथवा मनोपरामर्शदाताको सहायता लिन उनीहरू सुझाउँछन्। विनिता दाहालको रिपोर्ट।
सत्ता नै परिवर्तन हुने गरी भदौ 23 र 24 गते देशका विभिन्न ठाउँमा भएका दुई दिनका घटनामा ठूलो मानवीय र भौतिक क्षति भएका छन्। उक्त घटनाका क्रममा थुप्रै परिवारले आफ्नो सदस्य गुमाएका छन्। कतिका परिवारका सदस्य गम्भीर घाइते भएका छन्। त्यस्तै कति पेसा व्यवसायमा हमला हुँदा धेरै मानिसले रोजगारी समेत गुमाएका छन्। यी घटनाहरूबाट मानिसमा डर र तनाव बढ्ने र विभिन्न खालका मानसिक स्वास्थ्य समस्या देखिएको मनोचिकित्सक र मनोविदहरू बताउँछन्। वरिष्ठ मनोचिकित्सक डाक्टर सरोज ओझा भन्छन्,
जो मान्छेलाई पहिला बिमारी छ उनीहरूलाई पनि बढेको देख्छु र कोही नयाँ मान्छेलाई पनि एक किसिमको यो घटनाले गर्दाखेरि ध्यान केन्द्रित हुने कम भयो, निद्रा भएन भनेर उनीहरू हरेक दिन चाहिँ दुई तिनजनाहरू मैले देखिरहेको छु कि विशेष गरेर 20 देखि 40 वर्षको उमेरका व्यक्तिहरूमा यो खालको समस्याहरू।
काठमाडौँमा रहेको एउटा आश्रयस्थलमा बस्दै आएकी यौन दुर्व्यवहार पीड़ित एक किशोरीलाई कारागारबाट मानिसहरू भागेको भन्ने समाचार आएदेखि डर बढ्न थालेको उनलाई परामर्श दिँदै आएकी मनोविद आरती झा बताउँछिन्।
उसको बुवा फरार भयो नानीको र उसले त्यो फोटो भिडियोमा देख्न पायो कि ऊ लगायत उसको दिदी पनि मोलेस्टेड भएको हाडनाता करणीमा र हाल चाहिँ उसलाई केही गरी त्यो मेरो बुवाले मेरो आमा भेटेछ भने मार्छ कि, त्यो एकदमै असुरक्षाको भावना बिरामीमा मात्रै नभइकन यी यस्ता जुन छन् नि सेफर होममा।
डाक्टर ओझा जस्तै पाटन स्थित मानसिक अस्पतालका निर्देशक डाक्टर सुरज तिवारी पनि समस्याहरू बढिरहेको देखिएको बताउँछन्। कुनै पनि हिंसात्मक घटना एक्कासी भएपछि त्यसले मानिसहरूमा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या तत्काल देखिने र केहीमा भने अलि केही समयपछि मात्रै देखिने उनले बताए।
मानसिक स्वास्थ्य सम्बन्धी सल्लाह लिन आउनेहरू चाहिँ अलिक बढेको चाहिँ थोरै महसुस गरिरहेको छ। हिजो म ओपिडी बस्दाखेरि कतिपयले चाहिँ यो सुरुवात कहिले भयो तपाईँलाई लक्षण भन्दा चाहिँ यही 2 हप्ता भदौ 23-24 गतेदेखि अलि त्यसको 1-2 दिन पछाडि नै आफूलाई लक्षण देखिएको भनेर भन्नुभयो होइन।
डाक्टर तिवारीका अनुसार घटनासँग सम्बन्धित आघातजन्य लक्षणहरू बिरामीमा देखिन सक्छ। उदाहरणका लागि एकदमै ज्यादा डर लाग्ने र त्यसले गर्दा मुटु ढुकढुक हुने, श्वास प्रश्वासको चाल बढ्ने, पसिना आउने, काँप्ने जस्ता लक्षणहरू देखिन सक्छ। लामो समयसम्म निद्रा नपर्ने, मनमा कुरा खेलिरहने, खान मन नलाग्ने वा अत्यधिक खान मन लाग्ने, शरीर झमझमाउने, विगतमा जे कुरामा मन रमाउँथ्यो अहिले त्यसमा परिवर्तन आउने जस्ता कुरा कम्तीमा 2 हप्तासम्म देखिए अस्पताल जान चिकित्सकहरू सुझाउँछन्। विनिता दाहाल, बीबीसी, काठमाडौँ।
अब दशैं र नोट सम्बन्धी चर्चा। नेपाल राष्ट्र ब्याङ्कले गत वर्षमा जस्तै यो वर्षको दशैंमा पनि सुकिला नोट साट्ने सुविधा दियो। वर्षौंदेखि दशैंको बेला नयाँ नोट साट्ने सुविधा थियो। त्यो कहिलेदेखि सुरु भयो भन्ने यकिन छैन। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीका अनुसार पहिले पहिले पहुँच हुने व्यक्तिहरूले नेपाल राष्ट्र ब्याङ्कबाट चाडपर्वका बेला नयाँ नोट लिने गर्थे। पछि सर्वसाधारणबाट पनि त्यो माग बढेपछि दिन थालिएको उनी बताउँछन्। कोभिड महामारीदेखि राष्ट्र ब्याङ्कले नयाँ नोट साट्ने सुविधा रोकेको हो। नयाँ नोटको साटो सुकिला नोट दिन थालिएपछि सर्वसाधारणको आकर्षण भन्ने निकै कम देखिएको अधिकारीहरू बताउँछन्। आखिर राष्ट्र ब्याङ्कले नयाँ नोटको साटो सुकिला नोट दिनुको कारण के हो? साथै शरद केसीले यो प्रश्न नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता तथा कार्यकारी निर्देशक किरण पण्डितलाई सोधेका छन्।
कोभिडको बेला भौतिक रूपमा नजिक पनि नगर्ने, दूरी राख्नुपर्ने भएर कोभिडको बेला सटैको काम नै बन्द गर्यौँ। त्यसपछि गत वर्ष चाहिँ हामीले सुकिलो नोट, हामी एटिएम फिट भन्छौँ, सुकिलो जुन फेरि सर्कुलेसनमा पठाउन योग्य हुन्छ हाम्रो तर्फबाट, त्यो नोटलाई सुकिलो नोट चाहिँ सटै गरौँ भन्ने हिसाबले त्यो निर्णय गऱ्यौँ। गत वर्ष त्यो सफल रूपमै सबैले त्यसलाई अप्नाइदिनु भयो र यसपालि पनि हामीले त्यसलाई निरन्तरता दिएको हो। अब यो किन गरियो त भन्दा चाहिँ हामीले जुन फ्रेस नोट भन्छौँ, भर्खर छपाई भएर आएको चलन चल्तीमा नगएको नोटलाई चलन चल्तीमा यो चाडपर्वमा पठाउँदा चाहिँ चाँडै धुलिने, मैलिने, टिका लाग्ने, पानी लाग्ने, तेल लाग्ने, तिहारमा दीपावली गर्दाखेरि जल्ने, नष्ट हुने पनि हुँदो रहेछ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ ढुकुटीमा फ्रेस नोट पनि छँदैछ, भर्खरै छापेर आएको, र सुकिलो नोट फेरि बजारमा जान सक्ने योग्य नोट पनि छ भने किन अहिले सुकिलो नोटलाई फेरि प्रचलनमा नपठाउने त, एउटा साइकल फेरि घुम्छ यो नोट भन्ने हिसाबले हामीले त्यस्तो निर्णय गरेका हौँ।
पहिले यो जुन यो नयाँ नोट जुन वितरण गर्ने चलन थियो त्यो खास गरेर दसैँ तिहारकै निम्ति, यो चाडपर्वकै निम्ति लक्षित गरेर छाप्ने नै हो कि पहिले मौजात नै हुन्थ्यो त्यो?
यस्तो हो, दसैँ लक्षितै भनेर छापिने चाहिँ होइन। हाम्रो नोट छपाईको एउटा साइकल हुन्छ 3-4 वर्षको। हामी 3-4 वर्षको माग र हाम्रो यो कति चाँडै धुलियो, कति चाँडै त्यो नोटहरू नष्ट भयो भनेर त्यसको एउटा लाइफ साइकल आकलन गर्छौँ र 3-4 वर्षको साइकलमा हामी छाप्छौँ। त्यो छपाई आफ्नो साइकलमा चलिरहेको हुन्छ, दसैँकै लागि भनेर छुट्टै छपाई गर्ने चाहिँ
भनेपछि त्यसले आर्थिक बोझ त्यसो भए थप्ने होइन।
होइन। तर चाँडै धुलिँदाखेरि दुइटै नोट सँगसँगै धुलियो होइन, त्यसो गर्दाखेरि अलिकति चाँडै धुलिने कारणले अलिकति आर्थिक व्यवहार चाहिँ थोरै थप हुन सक्छ।
कति जति नोटहरू सटै हुने वर्षमा
सटै हो हजुर। यस्तो छ, हाम्रो गत वर्षको आकलन गर्दा यसपालि पनि हामी 6 देखि 7 अर्ब जति चाहिँ नोट सटै गर्छौँ होला।
नियमित साइकलमै छापिन्छ भन्नुभयो, तर एकपटकमा छाप्दाखेरि राष्ट्र ब्याङ्कले कति जति खर्च गर्छ त्यो नयाँ नोट छाप्दा?
हजुर, त्यो चाहिँ नोटको त्यो डिनोमिनेसन दर अनुसारको त्यसका हाम्रा साना ठुला साइज पनि छन् र त्यसमा हुने सेक्युरिटी फिचरहरू पनि सस्तादेखि महँगासम्मका छन् होइन। भन्न खोजेको ठुला दरमा हामी धेरै खर्च गर्छौँ त्यो सेक्युरिटी फिचरहरूलाई, त्यसको विभिन्न एङ्गलबाट मेसिन प्रयोग गर्ने, आँखाले थाहा पाउने, औँलाले छामेर थाहा पाउने भनेका जस्ता फिचरहरू जति ठुलो दरको भयो त्यति नै त्यसमा भरि राखिएको हुन्छ भने त्यसको छपाई कस्ट पनि अलिक बढी हुन्छ।
भनेको 1000 र 500 को तुलना गर्दाखेरि 1000 को बढी भयो, 500 को अलिक कम भयो, अथवा 150 को भन्दा 500 को अझ बढी हुने भयो।
अरे 5 रुपियाँको त झनै कम हुँदै आयो। हजुर, 5 रुपियाँको झन् कम हुँदै आयो।
नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता तथा कार्यकारी निर्देशक किरण पण्डित साथै शरद केसीसँग कुरा गर्दै।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। मोल्डोभामा राष्ट्रपतिको पार्टीले नयाँ संसदमा बहुमत प्राप्त गरेपछि युरोपेली संघ EUका देशहरूले खुसी व्यक्त गरेका छन्। EU पक्षीय दलले रुसी हस्तक्षेप बीच पनि जितेको भन्दै उनीहरूले मोल्डोभाको चुनावी छनौटको प्रशंसा गरेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
फ्रान्स, जर्मनी र पोल्यान्डले उनीहरूकै शब्दमा प्रजातन्त्रप्रतिको प्रतिबद्धताप्रति मोल्डोभालाई बधाई दिएका छन्। रुसको अभूतपूर्व हस्तक्षेपका बीच मोल्डोभामा शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेको भन्दै उनीहरूले त्यसको प्रशंसा गरेका हुन्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फन देर लायनले मोल्डोभाको चुनावी परिणामको स्वागत गर्दै ट्वीट गरेकी छन्, तपाईले आफ्नो छनौट स्पष्ट पार्नु भएको छ, युरोप, प्रजातन्त्र र स्वतन्त्रता। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टुस्कले सिंगो क्षेत्रलाई नियन्त्रणमा लिने रुसी प्रयास रोकिदिएर प्रजातन्त्र सुरक्षित गरेको भन्दै मोल्डोभाकी राष्ट्रपति माया सान्डुको प्रशंसा गरे। उनले भनेका छन्, हामी सबैको निम्ति यो राम्रो शिक्षा हो। मोल्डोभाको निम्ति यो किन पनि महत्वपूर्ण मानिएको छ भने अब EU को सदस्यता दिलाउन उक्त पार्टीलाई अन्य सत्ता साझेदार दलहरूप्रति भर पर्नुपर्ने बाध्यता रहने छैन। राष्ट्रपति माया सान्डुले युरोपेली संघमा जोडिने देशको आकांक्षालाई भोटले बलियो समर्थन जनाएको बताएकी छन्। राष्ट्रपति सान्डुले मतदानपछि भयानक रुसी हस्तक्षेपको जोखिम रहेको चेतावनी दिँदै रोमेनिया र युक्रेनसँग सिमाना जोडिएको आफ्नो देशको भविष्य दाउमा रहेको बताएकी थिइन्। उनको दल Party of Action and Solidarity PAS का नेता इगोर ग्रोसुले चुनावमा रुसले आफूसँग उपलब्ध सबै कुरा परिचालन गरेको भन्दै चुनावलाई असाधारण कठिन लडाईँको संज्ञा दिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
आजको छलफलमा स्वागत छ। आज हामी विभिन्न स्रोतहरू केलाउँदैछौँ जसमा नेपालका ताजा घटनाक्रमदेखि लिएर विश्वका महत्त्वपूर्ण गतिविधिहरू पनि समेटिएका छन्।
हो, हामीसँग यस्ता सामग्री छन् जसले हामीलाई हालैका घटनाक्रमहरूको अलिक गहिराईमा पुग्न मद्दत गर्छन्।
नेपालको सन्दर्भमा कुरा गर्दा नारायणगढ मुगलिङ सडक, फेरि उस्तै समस्या, पहिरो, अनि त्यसले दशैं यात्रामा पारेको असर।
हो, त्यो पनि छ। अनि त्यो जेनजी आन्दोलन भनिएको घटनापछि मानसिक स्वास्थ्यमा देखिएको असर।
ए हो, त्यो पनि महत्त्वपूर्ण विषय हो। अनि दशैंमा नोट सटैको कुरा पनि अलिकति फरक व्यवस्था छ यसपालि।
हो, अनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि म्यानमारको त्यो रोहिन्जा सङ्कट त छँदैछ, त्यसमाथि चीनले चालेको कदम।
अनि मोल्डोभाको चुनाव होइन, त्यसको पनि आफ्नै महत्त्व छ।
पक्कै गाजा युद्ध रोक्ने नयाँ प्रयासहरू पनि छन् अनि मोजाम्बिकमा मानवीय सहायतामा परेको असर, यी सबै विषयमा कुरा गर्नेछौँ।
हाम्रो उद्देश्य चाहिँ यी सबै स्रोतबाट मुख्य जानकारी निकाल्ने अनि त्यसको पछाडिको कारण र असर केलाउने हो, तर एकदम सरल तरिकाले।
हो नि, जानकारीको भारी बोक्नुभन्दा पनि त्यसको सार बुझ्नु पर्यो।
एकदम। ल, सुरु गरौँ है त। आजका यी विविध विषयहरूको अलि भित्र पसेर हेरौँ। पहिलो विषय नेपालकै कुरा गरौँ। दशैंको मुखमा यो नारायणगढ मुगलिङ सडक खण्ड फेरि अवरुद्ध भयो।
हो, यो त निकै चिन्ताको कुरा भयो, खास गरी घर फर्किरहेका यात्रुहरूको लागि। स्रोतले के भन्छ भने त्यो तुइन खोला पुल नजिकै पहिरो खसेछ।
ए, तुइन खोलामा
हो, अनि बिहान 11 बजेदेखि करिब 7 घण्टा जति बाटो पुरै बन्द भयो।
7 घण्टा। ओहो,
यसले गर्दा काठमाडौँबाट बाहिरिने गाडीको लाइन त धादिङको मगावा खोलासम्मै पुगेको थियो रे।
मगावा खोलासम्मै निकै लामो जाम भएछ।
हो, यता नारायणगढबाट मुगलिन आउने चाप अलि कम थियो रे, तर काठमाडौँबाट निस्कनेको चाप चाहिँ एकदमै धेरै।
यो त खै हरेक वर्ष जस्तै भयो नि हैन? जिल्ला ट्राफिक प्रहरी प्रमुख गायत्री राज शर्माले भन्नुभयो अनुसार त्यो पहिरो गएको ठाउँकै भूबनोट नै कमजोर रहेछ।
हो र, कस्तो खालको रहेछ?
उहाँले भन्नुभयो गेग्रान रे अनि नजमेको ढुङ्गा माटो भएको करिब 300 मिटर जति खण्ड छ रे। अब बलियो चट्टान नभएपछि त
ए, भनेपछि पानी पर्दा वा अलिकति हल्लिँदा पनि खसिहाल्ने जोखिम भयो।
त्यही त। उहाँले के पनि भन्नुभयो भने यो सामान्य तरिकाले तत्काल रोक्न सकिने खालको पहिरो होइन रे, पहाडको माथिबाटै खसिरहेको छ।
भनेपछि तत्काल स्थायी समाधान त गाह्रो नै देखियो, हिउँदा नै कुर्नुपर्ने भयो।
हो, केही दिन अघि मात्रै त्यही ठाउँमा 45 घण्टा बाटो बन्द भएको थियो रे।
45 घण्टा, त्यो त झन बिजोगै भयो होला।
हो नि, यसले हाम्रो पहाडी भूगोलमा बाटो बनाउनु र त्यसलाई जोगाउनु कति चुनौतीपूर्ण छ भन्ने फेरि देखाउँछ।
एकदम। ट्राफिक प्रहरीले त अब यात्रुलाई यात्रा अघि जानकारी लिनु, हतार नगर्नु, लेन अनुशासन पालना गर्नु भनेर सल्लाह दिएको छ।
तर अब चाडपर्वको बेला घर पुग्ने हतारो हुन्छ, हैन? संयमित हुन भन्न सजिलो छ, तर पालना गर्न गाह्रो। दीर्घकालीन समाधान नभई सुखै छैन।
त्यही त। हेर, यो भयो भौतिक अवरोधको कुरा। अब अलिकति फरक तर उत्तिकै गम्भीर मानसिक स्वास्थ्यको कुरा गरौँ न त। त्यो भदौ 23 र 24 गते काठमाडौँमा भएको घटना, जेनजी आन्दोलन भनियो जसलाई।
ए हो।
त्यसपछि उपत्यकाका अस्पतालमा मानसिक स्वास्थ्य समस्या लिएर आउने मान्छे बढेको खबर छ।
हो, यो विषय पनि निकै गम्भीर छ। डाक्टर सरोज ओझा र डाक्टर सुरज तिवारी दुवैले यो कुरा याद गर्नुभएको रहेछ।
उहाँहरूले के भन्नुभएको छ त?
उहाँहरूका अनुसार नयाँ बिरामी पनि बढेका छन् अनि पहिलेदेखि समस्या भएकाहरूमा पनि समस्या फेरि बल्झिएको छ रे।
ए, पुरानो समस्या बल्झिने पनि?
हो, खास गरी 20 देखि 40 वर्ष उमेर समूहका मानिस बढी प्रभावित भएका छन् रे। डाक्टर ओझाले त भन्नुभयो दैनिक 2-3 जना नयाँ बिरामी यही घटनासँग सम्बन्धित समस्या लिएर आइरहेका छन्।
दैनिक 2-3 जना, यो त विचारणीय संख्या हो नि।
हो त।
डाक्टर तिवारीका अनुसार चाहिँ बिरामीहरूले घटना भएको 1-2 दिनपछि नै लक्षण देखिन थालेको बताएका छन् रे।
कस्ता लक्षणहरू देखिएका छन् त?
लक्षणहरू पनि अलि फरक खालका छन्, जस्तै ध्यान केन्द्रित गर्न एकदमै गाह्रो हुने, राति निद्रा नलाग्ने, छटपटी हुने अनि बिना कारण अत्याधिक डर लाग्ने।
डर लाग्ने।
हो, मुटु ढुकढुक हुने, छिटो छिटो सास फेर्नुपर्ने, पसिना आउने, शरीर काम्ने जस्ता शारीरिक लक्षणहरू पनि।
शारीरिक मात्रै कि मानसिक रूपमा पनि?
मानसिक रूपमा पनि मनमा अनेक कुरा खेलिरहने, एकदम बेचैनी हुने, खान मन नलाग्ने, कसैलाई चाहिँ उल्टो तनावमा धेरै खाने बानी पनि देखिएको छ अरे।
ए हो र?
हो, शरीर झमझमाउने, पहिले रमाइलो लाग्ने कुरामा पनि मन नजाने, यसका समस्याहरू छन्। एउटा उदाहरण छ मनोविद आरती झाले सुनाउनु भएको।
के रहेछ?
एउटा आश्रयस्थलमा बस्ने यौन दुर्व्यवहार पीडित किशोरी रहेछन्, जसको बुवा फरार थिए। उनलाई त्यो कारागारबाट मान्छे भागेको समाचारले निकै डर लागेछ।
ओहो,
हो, कतै आफ्नो फरार बुवाले आमालाई केही गरिदिने हो कि भन्ने डरले उनलाई सताएको रहेछ। यसले के देखाउँछ भने समाजमा फैलिएको डर र असुरक्षाको भावनाले पहिलेदेखि नै जोखिममा रहेकालाई झन गहिरो असर पार्न सक्छ।
यो त निकै मार्मिक कुरा भयो। घटनाको असर कति अप्रत्यक्ष र गहिरो हुन सक्छ भन्ने देखियो। यस्तोमा के गर्ने त? डाक्टरहरूको के सल्लाह छ?
उहाँहरूको सुझाव के छ भने यदि यस्ता लक्षणहरू कम्तीमा 2 हप्तासम्म लगातार देखियो भने यसलाई सामान्य मान्नु हुँदैन। मनोचिकित्सक, मनोविद वा मनोपरामर्शदाताको सहयोग लिनुपर्छ।
2 हप्तासम्म?
हो, किनभने ठूला सामाजिक वा राजनीतिक घटनाको असर तुरुन्तै मात्रै होइन, अलि पछि पनि देखिन सक्छ र यसले गहिरो छाप छोड्न सक्छ।
पक्कै पनि। ल, सामाजिक उथलपुथलको असरबारे कुरा गर्यौं। अब अलिकति आर्थिक र सांस्कृतिक पाटोतिर लागौं। दशैं र नोटको कुरा। यसपालि पनि नयाँ नोट होइन, सुकिला नोट मात्रै साट्ने रे राष्ट्र ब्याङ्कले।
हो, यो त गत वर्षदेखि नै सुरु भएको हो। तर पहिले त दशैंमा नयाँ कडक नोट पाउनुको मजै अर्कै हुन्थ्यो नि।
त्यही त, त्यो रौनक नै बेग्लै थियो।
हो नि। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले भन्नुभयो अनुसार सुरुमा त पहुँचवालाले मात्र पाउँथे रे नयाँ नोट, पछि सर्वसाधारणको माग बढेपछि सबैलाई दिन थालियो। तर त्यो कोभिड महामारीपछि रोकियो।
अनि त्यसपछि यो सुकिला नोटको चलन आयो। तर किन होला? नयाँ नोट छाप्न गाह्रो भएर हो कि?
राष्ट्र ब्याङ्कका प्रवक्ता किरण पण्डितका अनुसार यसको पछाडि व्यावहारिक कारण छ रे। मुख्य कारण चाहिँ नोटको आयु बढाउनु।
नोटको आयु कसरी?
उहाँको भनाइअनुसार दशैंमा टीका लगाउँदा, तेल लाग्दा, पानी पर्दा अनि दीपावलीमा पनि नोटहरू चाँडै मैलिने, भिज्ने, च्यातिने वा जल्ने हुन्छन्।
ए, त्यो त हो।
हो, अनि ढुकुटीमा पहिले नै चलन चल्तीमा पठाउन मिल्ने सफा नखुम्चिएका सुकिला नोट छन् भने तिनैलाई फेरि प्रयोगमा ल्याउँदा नोट छपाईको लागत र स्रोत बचत हुन्छ।
भनेपछि नयाँ नोट छिट्टै बिग्रिने भयो।
हो, त्यसले अलिकति भए पनि राष्ट्र ब्याङ्कलाई आर्थिक भार थपिन्छ नि त। सुकिला नोट जसलाई एटिएम फिट पनि भनिन्छ, त्यो प्रयोग गर्दा त्यो भार कम भयो।
तर सर्वसाधारणको लागि त दशैंमा नयाँ नोटको सांस्कृतिक महत्त्व पनि थियो नि, होइन? त्यो अनुभूतिमा अलिक कमी आउला कि?
त्यो पक्ष त छँदैछ। नयाँ नोटको त्यो स्पर्श, त्यो गन्धसँग दशैंको अनुभूति जोडिएको थियो धेरैको लागि। तर अब केन्द्रीय ब्याङ्कले मुद्रा व्यवस्थापनको दृष्टिकोणबाट हेर्दा नोटको आयु, छपाई खर्चलाई प्राथमिकता दिएको देखिन्छ।
उहाँहरूले नोट छाप्ने काम चाहिँ दशैंलाई नै भनेर गर्नुहुन्छ कि नियमित प्रक्रिया हो?
होइन, त्यो चाहिँ नियमित प्रक्रिया नै हो रे। दशैंलाई लक्षित गरेर होइन कि 3-4 वर्षको माग र नोटको औसत आयु हेरेर छापिन्छ। यो वर्ष पनि गत वर्ष जस्तै करिब 6 देखि 7 अर्ब रुपियाँ बराबरको सुकिला नोट सटाई हुने अनुमान छ।
ए, उति नै। अनि नोट छाप्ने खर्च नि सबैको एउटै हुन्छ?
होइन, फरक पर्छ। नोटको दर अनुसार अनि त्यसमा भएको सुरक्षा विशेषता, त्यो सेक्युरिटी फिचर अनुसार खर्च फरक पर्छ रे। जस्तै 1000को नोट छाप्न 500को भन्दा बढी खर्च लाग्छ।
ए ल, यो सुकिला नोटको कुरा पनि बुझियो। परम्परा र व्यावहारिकता बीचको सन्तुलन खोज्ने प्रयास रहेछ।
हो। अब नेपालका यी विषयपछि अलिकति अन्तर्राष्ट्रिय घटनाक्रमतिर लागौँ है त।
हुन्छ। म्यानमारको अवस्था त अझै जटिल नै देखिन्छ। दुईटा फरक तर गम्भीर कुरा आएका छन्।
हो, पहिलो त रोहिन्ज्या सङ्कटसँग जोडिएको छ। युएन समर्थित एउटा अनुसन्धानले के देखाएको छ भने म्यानमारको सेनाले 2017मा ध्वस्त पारेका रोहिन्ज्या गाउँ र घर भत्काएर त्यही ठाउँमा नयाँ सैन्य संरचना बनाएको छ।
सैन्य संरचना जस्तै?
जस्तै सुरक्षा आधार शिविर, सडक, भवन, पर्खाल, हेलिप्याडहरू। स्याटेलाइट तस्विर र अरू प्रमाणबाट यो देखिएको हो।
यो त निकै डरलाग्दो कुरा भयो। यसको मतलब त उनीहरूलाई फर्किनै नदिने जस्तो भएन र?
हो, यसले घर फिर्तीको सम्भावनालाई झनै जटिल बनाउँछ। 2017देखि बङ्गलादेशमा बसेका 6 लाखभन्दा बढी रोहिन्ज्या त अझै शिविरमै छन्। उनीहरूको घर भत्काएर सेनाको क्याम्प बनाउनु भनेको त
मनसाय नै ठिक देखिएन। सेनाले केही भनेको छ यसबारे?
अहिलेसम्म केही प्रतिक्रिया आएको छैन रे। तर यो प्रतिवेदन युएनको उच्चस्तरीय बैठकको ठिक अघि आउनुले यसलाई अन्तर्राष्ट्रिय दबाव सृजना गर्न ल्याइएको हुन सक्छ।
म्यानमारकै अर्को खबर चाहिँ चीनसँग जोडिएको छ, होइन? त्यो ठगी र हत्यामा संलग्न समूहलाई सजाय भएको।
हो, यो अर्को डरलाग्दो पाटो। चीनको अदालतले म्यानमारको उत्तरी सान राज्यमा के अरे त्यो ठगी केन्द्र चलाउने 16 जनालाई मृत्युदण्ड दिएको छ।
मृत्युदण्ड नै?
हो, सजाय पाउनेहरू मिङ परिवारका सदस्य हुन्। उनीहरूले चीनसँग सीमा जोडिएको लौकाई नगरमा दशौं हजार चिनिया र अरूलाई बन्धक बनाएर ठगी केन्द्रमा काम लगाउँथे। 10 जनाको हत्यामा पनि संलग्न थिए।
लौकाई त अहिले विद्रोहीको कब्जामा छ भन्छन् नि।
हो, त्यो पनि छ। लौकाई नगर अहिले म्यानमार सेनालाई धपाएर जातीय विद्रोही समूहको नियन्त्रणमा छ। चीनले पहिले म्यानमारको सैनिक सरकारलाई यी समूहमाथि कारवाही गर्न दबाव दिएको थियो। अहिले चीनमै सजाय भयो।
अरूलाई पनि सजाय भएको छ।
छ। यही मुद्दामा अरू 23 जनालाई आजीवन कारावास सुनाइएको छ। यो दुईटा घटनाले म्यानमारभित्र राज्यविहीनताको पीडा एकातिर अनि सङ्गठित सीमापर अपराधको जालो अर्कोतिर कसरी एकैसाथ चलिरहेको छ भन्ने देखाउँछ।
साँच्ची नै कस्तो जटिल अवस्था। ल, अब अलिकति युरोपतिर लागौं। मोल्डोभाको चुनाव, त्यहाँको नतिजाले के संकेत गर्यो त?
मोल्डोभामा भर्खरै भएको चुनावमा राष्ट्रपति माया सान्डुको पार्टी, जो EU समर्थक हो, त्यसले स्पष्ट बहुमत ल्याएको छ।
ए, बहुमत नै?
हो, यो नतिजा महत्त्वपूर्ण छ किनभने चुनावको बेला रुसले हस्तक्षेप गर्न खोजेको आरोप थियो। यो जितले मोल्डोभाको युमा जाने चाहनालाई बलियो जनसमर्थन मिलेको देखाउँछ। अब गठबन्धनको बाध्यता पनि हट्यो।
युरोपीय देशहरूले त पक्कै खुसी व्यक्त गर्यो होलान्।
एकदम। फ्रान्स, जर्मनी, पोल्यान्ड, युका नेताहरू सबैले स्वागत गरेका छन्। उनीहरूले मोल्डोभाका जनताले प्रजातन्त्र रोजेको र बाह्य दबावलाई नकारेको भनेर प्रशंसा गरेका छन्। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टुस्कले त सबैका लागि राम्रो पाठ भन्नुभएछ।
राष्ट्रपति सान्डुले के भन्नुभयो नि?
उहाँले पनि देशको भविष्य सङ्कटमा परेका बेला जनताले एकता देखाएको भन्नुभयो।
यसले त पूर्व सोभियत देशहरूमा EU र रुस बीचको त्यो भू-राजनीतिक खिचातानी अझै कति छ भन्ने देखाउँछ, होइन?
हो नि, एउटा सानो देशले आफ्नो बाटो रोज्न कति सङ्घर्ष गर्नुपर्छ भन्ने पनि देखियो। यो लोकतान्त्रिक प्रक्रियाको महत्त्व पनि देखायो।
पक्कै। अब अर्को संवेदनशील ठाउँ मध्यपूर्वतिर लागौं। गाजा युद्ध रोक्ने प्रयासमा केही नयाँ कुरा हुँदैछ कि?
हो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच वासिङटनमा भेटवार्ता हुने खबर आएको छ।
ए, ट्रम्प र नेतन्याहु, यो भेट किन महत्त्वपूर्ण?
किनभने ट्रम्पले भर्खरै गाजामा युद्ध अन्त्य गर्ने एउटा योजना अघि सारेका छन्। त्यसकै पृष्ठभूमिमा यो भेट हुन लागेको हो।
योजना सफल होला त?
तर यसमा पनि अलि जटिलता छ। नेतन्याहुले चाहिँ यो प्रस्तावले अन्तिम रूप नपाइसकेको बताएका छन्। ट्रम्पले चाहिँ अरब नेताहरूले आफ्नो योजनालाई समर्थन गरिसकेको दावी गरेका छन्।
भनेपछि कुरा मिल्न अझै बाँकी छ जस्तो छ।
त्यस्तै देखिन्छ। तत्कालै केही भन्न सकिने अवस्था छैन। यसले मध्यपूर्वमा शान्ति प्रयास कति जटिल हुन्छ भन्ने देखाउँछ। सबै पक्षका आआफ्नै अडान हुन्छन्। हेरौँ यो वार्ताले के नतिजा ल्याउँछ।
हुन्छ। अब आजको हाम्रो अन्तिम विषय अफ्रिकाको मोजाम्बिकबाट। त्यहाँबाट अलि चिन्ताजनक खबर छ।
हो, डाक्टर्स विदाउट बोर्डर्स एमएसएफले उत्तरी मोजाम्बिकको मसिम्बुवा द प्राया भन्ने ठाउँमा आफ्नो काम रोक्नु परेको छ।
ए, एमएसएफले नै किन?
कारण हो त्यहाँ बढ्दो असुरक्षा र हिंसा। हिंसा यति बढेछ कि उनीहरूले सुरक्षित रूपमा काम गर्न नसक्ने भए।
ओहो, यसको असर त सिधै त्यहाँका मान्छेलाई पर्यो होला नि।
एकदमै गम्भीर असर पर्यो। एमएसएफले त्यहाँ आपतकालीन स्वास्थ्य सेवा अनि विशेष गरी प्रसूति सेवा जस्ता एकदमै महत्त्वपूर्ण सेवा दिइरहेको थियो। त्यो सबै बन्द भयो।
प्रसूति सेवा पनि, त्यो त झन गाह्रो भयो।
हो नि। यसले के देखाउँछ भने द्वन्द्व र असुरक्षाले कसरी सबैभन्दा जोखिममा परेका नागरिकहरूलाई अत्यावश्यक मानवीय सहायताबाट पनि टाढा पुर्याउँछ। दुखद कुरा हो यो।
ल त, आज हामीले साँच्चै नै धेरै विषयमा कुरा गर्यौं। नेपालभित्रको पहिरो र पूर्वाधारको चुनौती, सामाजिक घटनापछिको मानसिक स्वास्थ्यको पाटो, नोट व्यवस्थापनको नयाँ तरिका।
अनि अन्तर्राष्ट्रिय स्तरमा म्यानमारको त्यो दोहोरो सङ्कट, रोहिन्ज्या र आपराधिक सञ्जाल, मोल्डोभाको युरोपीय यात्रा, गाजा शान्ति प्रयासको जटिलता अनि मोजाम्बिकमा मानवीय कार्यमा आएको बाधा।
यी सबै घटना हेर्दा फरक फरक देखिए पनि यिनीहरूले एउटा कुरा चाहिँ प्रष्ट पार्छन् जस्तो लाग्यो। चाहे त्यो स्थानीय स्तरको समस्या होस् वा अन्तर्राष्ट्रिय घटना, यी सबै कुनै न कुनै रूपमा एक अर्कासँग र हामीसँग जोडिएका छन्।
हो नि, हामी छुट्टै टापुमा छैनौं। सबै कुराले कतै न कतै असर गरिरहेको हुन्छ।
एकदम। र आजको छलफलबाट एउटा प्रश्न मनमा आइरहेको छ। हामीले आज विभिन्न किसिमका अवरोध वा सङ्कटबारे कुरा गर्यौं, प्राकृतिक, सामाजिक, राजनीतिक, आर्थिक, आपराधिक। यी फरक फरक देखिने तर निरन्तर आइरहने अवरोधहरूले हाम्रो दैनिक जीवन र खै हामीले बुझेको संसारलाई कति अप्रत्याशित रूपमा निरन्तर आकार दिइरहेका छन्।
अनि योभन्दा पनि गहिरो प्रश्न सायद यो हो कि हामी व्यक्ति, समाज र राष्ट्रको रूपमा यस्ता निरन्तरका परिवर्तन, यस्ता अवरोध, यस्ता सङ्कटहरूसँग जुझ्न अनि यिनीहरूबाट सिक्दै अघि बढ्न चाहिँ कत्तिको तयार छौँ त? यो हामी सबैले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।
पक्कै पनि यो विचारसँगै आजको लागि हामी बिदा माग्छौं। अर्को पटक फेरि नयाँ स्रोत र नयाँ विश्लेषणका साथ भेट्ने नै छौं। नमस्कार।
नमस्कार।